अहिले नेप्सी बढिरहेको बेलामा चाहिँ तपाईलाई यस्तो पाँचवटा स्टक्सको नाम थाहा नहुन सक्छ जसले चाहिँ बेटर रिटर्न दिन सक्छ। आजको यो भिडियोमा म तपाईलाई पाँचवटा स्टक्सहरूको नाम भन्नेछु जसले तपाईलाई 15 देखि 20% को रिटर्न दिनेछ। र जाउँ अब भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ एकेजेसिएल। अब यो एकेजेसिएल को कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरू, जुन कि यो लेभलदेखि मार्केटले चाहिँ के गरिरहेको छ, एउटा राम्रो सपोर्ट लिइरहेको छ है। इभन यो लेभललाई मैले एक्सटेन्ड गरेँ भने पछाडि यहाँ यो लेभलसम्म पनि हाम्रो मार्केटले के गरिरहेको छ, एउटा राम्रो सपोर्ट लेभल बनाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ जुन कि यत्रो हाम्रो यो जुन डिस्टेन्स छ यो हाम्रो चाहिँ सपोर्ट लेभल छ। र जब पनि मार्केटले चाहिँ यो सपोर्ट लेभलमा आएको बेला चाहिँ मार्केट के गरेको छ, बेटर पर्फर्म यहाँ देखाएको छ। र फेरि पूर्ण मार्केट यहाँ आएको छ भने अब यस यहाँदेखि चाहिँ अब यस लेभलदेखि पनि मार्केट चाहिँ यहाँदेखि पनि एउटा राम्रो मोमेन्टम अथवा स्विङ हाई नै क्याप्चर गर्न सक्छ। सो यहाँ पनि हामीहरू एउटा ट्रेड लिन सक्छौँ। र जुन कि यो स्टक्सको कुरा गर्दाखेरि म यहाँ तपाईँलाई देखाइदिन्छु, यो यसले चाहिँ एउटा राम्रो तपाईँलाई चाहिँ कन्फर्मेसन पनि दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ क्यान्डलहरू एकअर्कामाथि क्लोजिङ दिइरहेको छ, जसको भन्दाखेरि मार्केट जुन पहिलाको क्यान्डल थियो त्यसको भन्दा माथितर्फ एउटा क्लोजिङ दिएको छ भने र अर्को फेरि त्यस्तो क्यान्डल भन्दा पनि अर्को फेरि माथितर्फ क्लोजिङ दिइरहेको छ। र यसले के बताउँछ भन्दाखेरि तपाईँको यो जुन मार्केट छ अब चाहिँ बुलिस मोमेन्टम पाइसकेको छ। र यो क्यान्डलहरूले एकअर्काको माथितर्फ क्लोजिङ दिएर यो साबित गर्न खोज्दैछ कि मार्केटमा अब चाहिँ बुलिस मोमेन्टम आइसकेको छ अथवा मार्केटमा बायर्सहरू चाहिँ एक्टिभ भइसकेका छन्, जसको कारणले चाहिँ मार्केट अब यहाँदेखि चाहिँ बेटर पर्फर्म गर्न सक्छ। र पास्टको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कि पास्टमा पनि हाम्रो यो लेभलदेखि एउटा सपोर्ट मानेर मार्केटले बारम्बार बाउन्स दिएको छ। र अब कुरा गरौँ कि यसको चाहिँ मार्केट यदि माथितर्फ गयो भने कतिसम्म जाला त। अब यसको कुरा गर्दाखेरि फर्स्ट तपाईँको टार्गेट यहाँ छ, यहाँ एउटा तपाईँको टार्गेट छ जुन कि तपाईँको 439को प्राइसको लेभलमा जान सक्छ मार्केट भने तपाईँको अहिलेको कुरा गर्दाखेरि मार्केटले चाहिँ तपाईँको 362को प्राइसमा गएको छ। अब यो तपाईँलाई अहिले यहीँदेखि मेजरमेन्ट गरे पनि तपाईँको चाहिँ रिटर्न एउटा राम्रो दिन सक्छ। जस्ट मानौ कि तपाईँले यो रेड क्यान्डलको माथितर्फ पोजिसन लिनुभयो भने तर पनि तपाईँको यहाँ चेक गर्दाखेरि लगभग एप्रोक्स तपाईँको 18 देखि 19% को रिटर्न पाउन सक्नुहुन्छ, जुन कि तपाईँको 69को पोइन्ट माथितर्फ जान्छ है, जुन कि तपाईँको 69 पोइन्ट माथितर्फ जान्छ। र एउटा यो स्विङ हाई नै हो है। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ जुन कि हाम्रो एउटा यो स्विङ हाई गएको थियो है, यो सपोर्ट लेभलदेखि मार्केट यत्रो पर्फर्म गरेको थियो यो हाईसम्म, र फेरि मार्केट तलतर्फ झरेको छ भने पूर्णतै हाईसम्म जान सक्छ, किनकि त्यसको प्रिभियस हाई हो र यो नै हाम्रो टार्गेट हो। र एप्रोक्स तपाईँको 19% को रिटर्न पाउन सक्नुहुन्छ। यो पनि स्टक्स एकदमै राम्रो छ। 2 नम्बरमा स्टक रहेको छ एनएचपिसी र यो स्टक्स पनि एकदमै राम्रो रहेको छ तपाईँको बाईको लागि। र तपाईँहरू हेर्न सक्नुहुन्छ मार्केट चाहिँ बारम्बार यो लेभलदेखि प्राइस के गरिरहेको छ भन्दाखेरि मोमेन्टम देखाएर मार्केटले यो लेभलदेखि मार्केट माथितर्फ गइरहेको छ। र यसलाई हामीहरू जस्ट एउटा सपोर्ट लेभल पनि मान्न सक्छौँ यसलाई। र सपोर्ट लेभल मान्दाखेरि मार्केट आजको दिनमा पनि माथितर्फ अथवा सपोर्टको माथितर्फ मार्केट पर्फर्म गर्न तयार भइसकेको छ र एउटा जुन कि हाम्रो यो डोजी क्यान्डल बनिरहेको छ है। अब यदि मार्केट माथितर्फ गयो भने कतिको यसले पर्फर्म गर्न सक्छ अथवा हाम्रो चाहिँ टार्गेट यसले दिन सक्छ भन्दाखेरि पहिलो टार्गेट हाम्रो चाहिँ यो रहेको छ जुन कि तपाईँको 294को प्राइस रहेको छ भने दोस्रो टार्गेट तपाईँको यो रहेको छ। यदि पहिलो टार्गेटमा तपाईँको 294को प्राइसमा मार्केटले ब्रेकआउट दिएर पनि अझै मार्केटमा लाग्छ कि यस्तो कि बायर्सहरू चाहिँ अझै पनि एक्टिभ छन् र एग्रेसिभ छन्, त्यसपछि धेरै टाढा छैन हाम्रो सेकेन्ड टार्गेट जुन कि तपाईँको 908मै छ है। 294देखि 908मा त्यो पनि टार्गेट रिच हुन सक्छ। र यो स्टक्स बाई गर्नुको फाइदा के हो भन्दाखेरि यसले चाहिँ राम्रो रिटर्न दिन सक्छ र किनकि अहिलेको हामी जुन छौँ अहिले जुन कन्फर्मेसन हामी भेटेको छौँ यहीँदेखि पनि हामीहरू बाई गऱ्यौँ भने एउटा राम्रो रिटर्न पाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यो जुन कन्फर्मेसन हामीलाई भेटेको छ र यो डोजी क्यान्डलले हाम्रो चाहिँ मार्केट इन्डिसिजन क्रिएट गरेको छ। मानौ कि यो डोजी क्यान्डलको क्लोजिङ भएपछि अर्को क्यान्डल हाम्रो बुलिस क्यान्डल बन्छ भने हामी एन्ट्री लिनेछौँ जस्ट यो डोजी क्यान्डलको माथितर्फ। र यो माथितर्फको नै मैले चाहिँ तपाईँको चाहिँ ठ्याक्कै पोजिसन साइजिङको मैले मेजरमेन्ट गर्दैछु र यहाँदेखि चाहिँ फर्स्ट टार्गेट हाम्रो रिच यदि भयो भने कम्तीमा तपाईँलाई चाहिँ 10%को रिटर्न दिन सक्छ जुन कि 26 पोइन्ट माथितर्फ जान्छ है। र यदि बाइचान्स तपाईँको यो टार्गेट कम्प्लिट भएर र तपाईँको यो टार्गेट कम्प्लिट र यो तपाईँको पहिलो टार्गेट मात्र हो। र अब तपाईँको सेकेन्ड टार्गेट, बाई चान्स तपाईँको यो टार्गेट कम्प्लिटली तपाईँको टार्गेट रिच भइसकेपछि तपाईँको अझै पनि मार्केट बाउन्स हुने छ भने तपाईँको एप्रोक्स माथितर्फ कति 5 पोइन्ट पर्सेन्टेज तपाईँको माथितर्फ जुन 10% रिटर्न पाउन सक्नुहुन्छ फर्स्ट टार्गेटमा भने सेकेन्ड टार्गेटमा जाँदाखेरि त्यो प्लस 5% तपाईँको एड हुनेछ, जुन कि तपाईँको एप्रोक्स 15.17% रिटर्न पाउन सक्नुहुन्छ। र अल्दो तपाईँको प्राइसको कुरा गर्दाखेरि 40 पोइन्ट माथितर्फ जान्छ है। प्रत्येक सेयरमा 40 पोइन्टको तपाईँको प्रफिट हुनेछ, जुन कि तपाईँहरू हेर्न सक्नुहुन्छ। र यहाँदेखि एकदमै राम्रो तपाईँको यो स्टक्समा पोजिसन लिने यहाँ ठाउँ हो र तपाईँहरू पनि यो पोजिसन यसको चाहिँ लिन सक्नुहुन्छ है। अब तेस्रो नम्बरमा रहेको छ स्टक्स AHPC। अब यो स्टक्स पनि हामी हेर्नेछौँ। अब यहाँ हेरौँ, यो मार्केट पनि हाम्रो के छ भन्दाखेरि एउटा सपोर्टको लेभलमा मार्केट आएको थियो र मार्केट यहाँ हेर्दाखेरि मार्केटले चाहिँ बारम्बार बाउन्स भएको देखाउँछ, जुन कि यहाँ हामीहरू हेर्न सक्छौँ। र एउटा यो सपोर्ट लेभल यसलाई हामी मान्न सक्छौँ, जुन कि यहाँदेखि यहाँसम्म छ भने अर्को तपाईँको यतिको रेन्ज यसलाई मान्न सक्छौँ, जुन कि मार्केटले मेबी हुनसक्छ कि यत्रो पर्सेन्टेजको अथवा यत्रो जुन हाम्रो ठाउँ छ त्यो चाहिँ एउटा डिमान्ड जोन हुनसक्छ। मार्केटले मेबी यहाँदेखि हेर्न सक्नुहुन्छ प्रिभियस मार्केट यहाँदेखि चाहिँ पर्फर्म गरेको थियो र फेरि मार्केट तल आउँदाखेरि यो लेभलमा फेरि मार्केट के गरेको छ भन्दाखेरि यहाँदेखि पनि बाउन्स गरेको छ, लिटल बिट स्लाइटली मुभमेन्ट देखाएको छ भने अर्कोपल्ट अब फेरि मार्केट आउँदैछ भने हाम्रो यहाँ दुईवटा टार्गेट हुन्छ। एउटा स्मल टार्गेट यहाँ छ फर्स्ट टार्गेट भने अर्को हाम्रो यो सेकेन्ड टार्गेट हो, जुन कि प्रिभियस हाई हो। र यो स्टक्समा पनि हामीहरू बाई गर्न सक्छौँ। यो स्टक्समा बाई गर्नुभयो भने यहाँ सबभन्दा मेन खास कुरो के हो भन्दाखेरि यसलाई मैले जुम गरेर देखाएँ। यो जुन हामी यसरी हेर्छौँ भने यसरी हेर्दाखेरि यो जुन रेड क्यान्डल छ र अर्को डोजी क्यान्डल र अर्को फेरि स्ट्रङ बुलिस क्यान्डल देखाएको कारणले यो हाम्रो जुन तिनवटा क्यान्डल छ यसलाई चाहिँ मर्निङ स्टार क्यान्डल भन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो क्यान्डलहरूलाई चाहिँ मर्निङ स्टार क्यान्डल भनिन्छ। र जब पनि मर्निङ स्टार क्यान्डल तपाईँको सपोर्ट लेभलमा बन्यो भने त्यसपछि चाहिँ मार्केट चाहिँ कतातर्फ मुभमेन्ट देखाउँछ भन्दाखेरि तपाईँको अप ट्रेन्डको मुभमेन्ट देखाउन सक्छ है। सो यो तिनवटा क्यान्डल रहेको छ, यो एउटा क्यान्डल रेड क्यान्डल भने एउटा तपाईँको अर्को डोजी क्यान्डल र तेस्रो भनेको तपाईँको बुलिस क्यान्डल। सो यो तिनवटा क्यान्डल मिलेर चाहिँ तपाईँको एउटा मार्केट चाहिँ रिभर्सलको पोइन्ट, सपोर्टदेखि रिभर्सलको पोइन्टसम्म, सपोर्टदेखि रिभर्सल चाहिँ देखाउन सक्छ। सो तपाईँहरू यसलाई पनि बाई गर्न सक्नुहुन्छ र यो बाई गर्नुहुन्छ भने तपाईँहरूलाई यहाँ पहिलो टार्गेट भन्दाको 279को छ भने अर्को सेकेन्ड टार्गेट भनेको 294को छ र लगभग लगभग यो पनि तपाईँको 15%को रिटर्न पक्कै पनि दिन सक्छ। र मानौ कि यो लेभलदेखि नै तपाईँहरू चाहिँ के गर्नुभयो भने बाई गर्नुभयो यो रेड क्यान्डलको माथितर्फ। अब अर्को क्यान्डल भन्दाखेरि र यहाँ हेर्न सक्नुहुन्छ सेकेन्ड टार्गेटसम्म मैले एप्रोक्स टोटल्ली जोडेँ भने यहाँ तपाईँको 8%को रहेछ है। 8%को रिटर्न लगभग लगभग 9%कै नै छ है। सो तपाईँहरूको 8%को रिटर्न त्यहाँ तपाईँहरू मजाले लिन सक्नुहुन्छ। अब मैले जुन प्रिभियस स्टक्सहरूको जुन कुरा गरेँ होइन, त्यसमा चाहिँ मैले टार्गेट मात्रै भनेको थिएँ, तर स्टप लस चाहिँ कहाँ राख्ने र कतिसम्म राख्ने भन्दाखेरि त्यसको लागि चाहिँ मैले एउटा विशेष गरी भिडियो बनाएको छु। त्यो भिडियो तपाईँहरूलाई चाहिँ माथितर्फ भेटिन्छ अथवा मैले डिस्क्रिप्सनमा पनि ट्याग गरिदिन्छु, तपाईँहरू त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ है। अब चौथो नम्बरमा रहेको छ हाम्रो BNHC है। अब यो स्टक्सको कुरा गर्दाखेरि बुद्धभूमि नेपाल हाइड्रो पावरको हो र तपाईँको यो स्टक्सको कुरा गर्दा पनि यसले पनि चाहिँ राम्रो रिटर्न दिन सक्छ है। अब जाउँ यसलाई चाहिँ कसरी बाई गर्ने भन्दाखेरि यो पनि हाम्रो एउटा सपोर्ट लेभलमा आएको स्टक्स हो र यसरी हामीहरू यसलाई सपोर्टमा मान्न सक्छौँ। र यो जुन तपाईँहरू यहाँ हेर्नुभयो यो क्यान्डल चाहिँ तलतर्फ क्लोजिङ दिएको होइन है, ओपनिङ चाहिँ तलदेखि माथितर्फ क्लोजिङ दिएको हो, किनकि एउटा यो बुलिस क्यान्डल भएको कारणले। र यो मार्केटमा चाहिँ स्टिल अहिलेसम्म चाहिँ तपाईँको जुन कन्फर्मेसन छ, कन्फर्मेसन त देखियो, तर अहिले चाहिँ तपाईँको मोमेन्टम चाहिँ देखाएको छैन। अथवा यहाँ हेर्न सक्नुहुन्छ मोमेन्टम क्यान्डल भन्दाखेरि यहाँ तपाईँको भोल्युमहरू राइज भएको हुन्छ है। यहाँ जुन भोल्युमहरू चाहिँ त्यति खासै राइज भएको देखिँदैन। र यहाँ तपाईँहरू चाहिँ आजदेखि 2 दिन वेट गरेर अथवा वाच लिस्टमा राखेर यसलाई पनि बाई गर्न सक्नुहुन्छ। हुन त अहिले पनि बाई गर्न सक्नुहुन्छ, तर रिस्क चाहिँ तपाईँको बढ्न जान्छ, जसको कारणले चाहिँ मैले चाहिँ यहाँ तपाईँलाई चाहिँ रिस्क नलिन मैले सुझाव दिन्छु, किनभने यो तपाईँको फर्स्ट टार्गेट हो भने दोस्रो टार्गेट यो हो।
र तपाईँहरू चाहिँ यसलाई चाहिँ यदि बाई गर्न चाहनुहुन्छ भने यसलाई बाई गर्नको लागि चाहिँ तपाईँले चाहिँ पहिला चाहिँ कन्फर्मेसन लिनुहोस्, त्यसपछि मात्रै बाई गर्नुहोस्। मेरो रिकमेन्डेसन चाहिँ यो हो। र बाई गर्दा पनि यसले चाहिँ नराम्रो चाहिँ हुने होइन है, यसले पनि राम्रै पर्फर्म गर्छ, किनकि तपाईँको पास्टले बताउँछ कि मार्केट कतातर्फ मुभमेन्ट देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ यो लेभलदेखि मार्केट मोमेन्टम देखाएको थियो, फेरि यो लेभलमा पनि एप्रोक्स आयो र मार्केटले मोमेन्टम देखायो र फेरि अहिले पनि सेम लेभलमा आएको छ, जसको कारणले चाहिँ मार्केटले चाहिँ यतिको त तपाईँको जुन प्रिभियस हाई छ त्यतिको त मार्केटले चाहिँ रिच गर्छ नै। र जुन कि तपाईँहरू हेर्न सक्नुहुन्छ मार्केट चाहिँ अब तपाईँको टार्गेट छ, फर्स्ट टार्गेट भनेको 332को हो भने दोस्रो टार्गेट भनेको तपाईँको 343को हो र यसले पनि राम्रो टार्गेट दिन्छ। र तपाईँलाई चाहिँ स्टप लसको कुरा गर्दाखेरि टार्गेट त मैले भनिदिइसकेको छु। स्टप लसको कुरा गर्दाखेरि स्टप लस चाहिँ तपाईँहरू स्लाइडली तलतर्फ यतातर्फ राख्न सक्नुहुन्छ। जस्ट मैले इक्जाम्पलको लागि एउटा सेटअप मैले लिएँ भने जस्ट मानौँ कि यहाँ मैले एउटा ट्रेड लिएँ, ट्रेड लिँदाखेरि ठ्याक्कै मेरो योमा गयो है टार्गेटमा भने मेरो स्टप लस अलिक बढी देखियो र जुन कि म तपाईँलाई अलिकति सानो पारेर देखाइदिन्छु। यतिको मैले राखेँ भने जुन कि 4 पर्सेन्टेजको मेरो स्टप लस छ यहाँ हेर्न सक्नुहुन्छ। र 4 पर्सेन्टेज स्टप लस भन्दाखेरि 12 रुपियाँको मलाई चाहिँ घाटा एउटा सेयरमा हुनेछ, जुन कि यहाँ हेर्न सक्नुहुन्छ। र यतिको हेर्दाखेरि यहाँ 1:2 को रेसियो मजाले तपाईँहरू लिन सक्नुहुन्छ, जुन कि तपाईँहरूलाई चाहिँ यहाँ बाई गर्दाखेरि कम्तीमा 1 रुपियाँको घाटा हुन्छ भने 2 रुपियाँको नाफा हुनसक्छ। मार्केट एकपट्टि नै जाने हो, यदि लस भयो भने तपाईँको लस हुन्छ भने तपाईँको माथितर्फ गयो भने तपाईँको 2 रुपियाँको प्रफिट हुन्छ। भन्दाखेरि एकको घाटा छ भने 2को नाफा छ है। र अब तपाईँको चाहिँ लास्ट स्टक्सको नेम हो SHHL है। र अब तपाईँहरू चाहिँ SHHL हेर्दाखेरि यहाँ तपाईँलाई के लाग्छ, यो मार्केट चाहिँ कस्तो पर्फर्म गर्छ? यदि तपाईँलाई लाग्छ कि यो मार्केट पनि पर्फर्म गर्छ भने तपाईँहरू चाहिँ एकपल्ट मलाई सपोर्ट जोन खोजेर हेराइदिनुहोस् र कमेन्टमा लेखिदिनुहोस् सपोर्ट जोन कतिको प्राइसमा छ। र तपाईँहरू चाहिँ सपोर्ट जोन चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। र जुन कि तपाईँहरू अभियसली कमेन्ट गर्नुभयो होला र तपाईँलाई मैले हेराइदिएँ यो सपोर्ट जोन चाहिँ हाम्रो यो हो होइन, यो सपोर्ट जोन हो हाम्रो। र अर्को तपाईँको यहाँ एउटा ग्याप डाउन भएको थियो र ग्याप डाउनको एरियासम्म चाहिँ हाम्रो सपोर्ट लेभल हामी मान्न सक्छौँ। र जुन कि मार्केट त्यहाँसम्म गएको छ र त्यहाँदेखि चाहिँ फेरि मोमेन्टम देखाएर मार्केटले के गरेको छ भन्दाखेरि माथितर्फ आफ्नो पर्फर्मेन्स देखाएको छ। र यो यसमा पनि चाहिँ हाम्रो के छ भन्दाखेरि दुईवटा टार्गेट छ, एउटा तपाईँको यो लेभलमा टार्गेट आउन सक्छ भने अर्को तपाईँको यो लेभलसम्म टार्गेट आउन सक्छ। यदि मार्केटमा चाहिँ बायर्सहरू अझै एक्टिभ र एकदमै एग्रेसिभ छन् भने मार्केट एकदमै एग्रेसिभ छन् भने मार्केट त्यतिको लेभलसम्म अथवा हाम्रो टार्गेट सेकेन्डसम्म पनि रिच देखाउन सक्छ। र यहाँ हेर्न सक्नुहुन्छ 255को छ टार्गेट हाम्रो सेकेन्ड टार्गेट भने फर्स्ट टार्गेट 216को छ। र तपाईँको यहाँ यसरी मैले पोजिसन साइजिङ गर्दाखेरि तपाईँको एप्रोक्स यतिको लेभलमा भोलिको दिनमा पनि बाई गर्न सक्नुहुन्छ, जुन कि तपाईँहरू यतिको लोको सरी सपोर्टको अलिकति थोरै तल राखिदिँदा पनि हुन्छ अथवा सपोर्टको ठाउँमा राख्दा पनि हुन्छ, किनभने हाम्रो चाहिँ माथितर्फ मोमेन्टम देखाइसकेको छ मार्केटले। मार्केट चाहिँ यतिको जान सक्छ, यतिको आयो भने यो सपोर्ट माथिको रेखासम्म आउन सक्छ, होइन भने तपाईँको माथितर्फ नै मार्केट जान सक्छ है। सो यहाँ हेर्नु र मार्केट चाहिँ यतिको मैले लिँदाखेरि एप्रोक्स तपाईँको 1:3को रेसियो बनिरहेको छ है। 2 पोइन्ट कतिको छ, 2.82को छ है, झन्डै झन्डै 3 पर्सेन्टेजको तपाईँ सरी 1:3को रेसियो बनिरहेको छ। र अहिले मैले ऱ्यान्डम ट्रेड लिएको, जस्ट म पोजिसन लिएको तपाईँलाई हेराउनलाई। र अहिले चाहिँ 7 रुपियाँको मलाई चाहिँ लस भइरहेको छ भने माइनस देखाइरहेको छ। र यो स्टकमा पनि तपाईँलाई चाहिँ 10 पर्सेन्टेजको रिटर्न पाउन सक्नुहुन्छ। अब कुरा गरौँ कि तपाईँले जुन सुरुमा भन्नुभएको थियो कि 15देखि 20 पर्सेन्टेजको रिटर्न पाउन सक्नुहुन्छ, अब यो चाहिँ मैले बोनस एउटा स्टक्सको रूपमा राखेको थिएँ, जुन कि जसले साथी जुन जो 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 साथीहरू मेरो अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ त्यसको लागि चाहिँ यो स्टक्स हो। र यो स्टक्सको नाम छ SABBL, यानि कि साल्पा विकास ब्याङ्क हो। यो साल्पा विकास ब्याङ्कमा तपाईँहरू मजाले ट्रेड लिन सक्नुहुन्छ ढुक्कको साथ, किनभने यो स्टक्सको कुरा गर्दाखेरि यसको मैले स्विङ हाई स्विङ लोदेखि स्विङ हाईसम्म मैले राखिदिएँ भने यो मार्केट चाहिँ कतिको पर्फर्म गर्न सक्छ यो कुरा हेर्नको लागि चाहिँ हामी फिबोनाची टुल युज गरिसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। र फिबोनाची टुलमा जुन छ हाम्रो 0.6को एरिया अथवा मार्केटको प्राइसको 949को पोइन्ट जुन छ हाम्रो यो पोइन्टदेखि मोमेन्टम देखाएको छ। यी सबै पोइन्टहरू जुन पनि देखा परेको छ तपाईँलाई 0.2, 0.3, 0.5 र 0.6 र अन्तिममा गएर 0.7, यी सबै रिभर्सल पोइन्टहरू हुन्। र मार्केट यी लेभलहरूमा अथवा यी रेखाहरूमा आयो भने मार्केट चाहिँ मोमेन्टम अथवा यहाँदेखि चाहिँ रिभर्सल देखाउन सक्छ। र जुन कि अहिले चाहिँ मार्केट हाम्रो 0.6मा छ र यहाँदेखि मोमेन्टम देखाइरहेको छ र भोल्युमहरू पनि राइज भएको छ जुन कि हेर्न सक्नुहुन्छ यता। र हाम्रो जुन मार्केट छ यो मार्केटमा चाहिँ तपाईँलाई चाहिँ मैले यसरी जुम गरेर देखाएँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो मार्केट चाहिँ एउटा क्यान्डलले एक अर्काको माथि चाहिँ क्लोजिङ दिइरहेको छ। यसको मतलब यो बुझिन्छ कि मार्केटमा चाहिँ बायर्सहरू एकदमै एग्रेसिभ छन् र मार्केट चाहिँ यहाँदेखि चाहिँ मोमेन्टम देखाउन सक्छ है। अब यसको कुरा गर्दाखेरि अब मैले भने कि अब यहाँदेखि चाहिँ मार्केट अब कहाँसम्म जान्छ, अब हेर्नुहोस् यसको फर्स्ट टार्गेट भनेपछि तपाईँको यो हो, यो लाइन जुन कि तपाईँको 0.5को लाइन अथवा तपाईँको 1148को लाइन हो। र सेकेन्ड टार्गेट भने यो हो तपाईँको सेकेन्ड टार्गेट है। मार्केट यतिको जान सक्छ जुन कि प्रिभियस पहिला चाहिँ मार्केट 0.5को एरियामा जुन कन्सोलिडेसन गर्दै थियो र त्यो एरियासम्म मार्केट जान सक्छ। र यो मार्केट यहाँसम्म यदि गयो भने मैले यसलाई चाहिँ डिलिट पारिदिएँ किनकि हाम्रो लेभल लगाइसकेको छ अथवा टार्गेट मैले रेखा तानिसकेको छु। र यदि मैले यतिको लेभललाई चाहिँ हामीहरू यदि ट्रेड लियौँ भने यतिको लेभललाई हामीहरू मजाले ट्रेड लिन सक्छौँ र यतिको लेभललाई ट्रेड लियौँ भने हाम्रो मार्केट चाहिँ राम्रो यहाँ पर्फर्म गर्न सक्छ। र यो एप्रोक्स तपाईँको 25% अथवा 26%को यहाँ देख्न सक्नुहुन्छ। 26%को मार्केट यहाँ हाम्रो टार्गेट दिइरहेको छ जुन कि तपाईँको चाहिँ एप्रोक्स 26 होइन 265 है, 265 पोइन्ट चाहिँ माथितर्फ जान्छ। र यो हाम्रो लस चाहिँ एकदमै ठुलो भयो। यसलाई मैले सानो पारिदिएँ भने यहाँ हेर्न सक्नुहुन्छ मार्केट चाहिँ तपाईँको लगभग 1:2को रेसियोमा गइरहेको छ भने तर यहाँ प्रफिटको जुन मात्रा छ त्यो चाहिँ एकदमै एग्रेसिभ रूपमा इन्क्रिज भएको छ जुन कि तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस्। यदि तपाईँको ट्रेडर साथी कोही छ भने उहाँलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद।